कम्प्युटर क्लासमा कम्प्युटर सिकिरहेका विद्यार्थीहरू झैँ देखिने यी मानिसहरू हुन् स्याङ्जाको वालिङ नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र कर्मचारीहरू। देशभरिका पालिकाहरूमध्ये नमुना स्मार्ट सिटीको रूपमा आफूलाई अगाडि बढाइरहेको वालिङ नगरपालिकाले विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचरको लागि नेपाल सरकारबाट स्वीकृत प्राप्त गरेपछि जनप्रतिनिधि तथा कर्मचारीहरूले ल्यापटपमा विद्युतीय हस्ताक्षर गर्न सिक्दै गरेको दृश्य हो यो। स्मार्ट सिटी निर्माण गर्ने चारवटा पिल्लरहरू मध्येको स्मार्ट गभर्नेन्स एउटा हो, जसमध्ये सेवा र सुविधालाई जुनसुकै समय जुनसुकै ठाउँमा सरल र सहज रूपमा उपलब्ध गराई छिटो छरितो पारदर्शिताको रूपमा नागरिकलाई सेवा दिन र नगरलाई पेपरलेस बनाउन डिजिटल सर्भिसमा वालिङ नगरपालिका प्रवेश गरेको छ। डिजिटल सर्भिसमा प्रवेश गरेपछिको पहिलो चुनौती डिजिटल सिग्नेचर विद्युतीय हस्ताक्षर हो। त्यही डिजिटल सिग्नेचर सिकेर स्मार्ट पालिकाका एप्सहरूको माध्यमबाट वास्तविक रूपमा डिजिटल सर्भिसबाटै सेवा दिने वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो। विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचरको प्रयोग गरेर काम छिटो छरितो र पारदर्शी रूपमा सेवा प्रदान गर्नुका साथै कागजी प्रक्रियाको समेत अन्त्य गर्ने लक्ष्य नगरको छ।
हाम्रो जुन स्मार्ट सिटीको कन्सेप्टभित्रको चारवटा पिल्लरहरू छन्, त्यसमध्येको एउटा पिल्लर स्मार्ट गभर्नेन्स हो र स्मार्ट गभर्नेन्सका पनि चारवटा आयामहरू छन्। त्यसमध्ये एउटा आयामको रूपमा चाहिँ यो डिजिटल सर्भिस र यो सेवा छिटो छरितो र पारदर्शी रूपमा उपलब्ध गराउनको लागि र एक स्टेप भए पनि अगाडि बढेर पेपरलेसको रूपमा सहज तरिकाबाट एनी प्लेस एनी टाइम यो सेवाहरू उपलब्ध गराउनको लागि हामी डिजिटल सर्भिसमा प्रवेश गरेका छौँ। र डिजिटल सर्भिसमा प्रवेश गर्नको लागि पहिलो खुड्किलो भनेको डिजिटल सिग्नेचर हो र डिजिटल सिग्नेचरबाट हामी अगाडि बढिसकेपछि अहिले हामी यसको क्रममा अगाडि बढेका छौँ र हामी अब छिटै हाम्रा स्मार्ट पालिकाका जुन एप्सहरू छन्, एप्लिकेसनहरू छन्, एप्लिकेसनहरू हामी इन्स्टल गर्छौँ र यसलाई वास्तविक रूपमा डिजिटल्ली सर्भिसको चाहिँ सुरुवात गर्छौँ र त्यो हामी आज चाहिँ सिक्ने क्रममा जुन पहिलो छ यो डिजिटल सिग्नेचरबाट सुरु गरेका छौँ र यसलाई हामीले छिटोभन्दा छिटो इन्स्टल गरेर अब हामीले यसलाई लन्चको रूपमा चाहिँ यो प्रोग्रामलाई अगाडि बढाउँछौँ।
काठमाडौँ महानगरपालिका पछिको विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचरको स्वीकृत पाउने वालिङ नगरपालिका पहिलो हो। विद्युतीय हस्ताक्षरका लागि प्रमाणीकरण नियन्त्रकको कार्यालय रेडिएन्ट इन्फोटेक नेपाल प्रालीले जनप्रतिनिधि तथा कर्मचारीहरूलाई तालिम दिइरहेको छ। विद्युतीय हस्ताक्षरका लागि आवश्यक पर्ने आधारभूत संरचनाहरूलाई प्राथमिकतामा राख्दै आफूहरू अगाडि बढेको र विद्युतीय हस्ताक्षरको लागि पहिलो पटक तालिम लिएको वालिङ नगरपालिकाका उपप्रमुख कल्पना तिवारीले जानकारी दिनुभयो। डिजिटल सेवा प्रवाह हुँदा भित्री रूपमा हुने गलत क्रियाकलापहरूलाई रोक्न सहज हुने र जहाँबाट पनि नागरिकले सेवा लिन सक्ने भएकाले यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ अहिले वालिङ नगरपालिका लागि परिरहेको छ।
विद्युतीय हस्ताक्षर जुन तालिम हामीले लिइरहेका छौँ, अब वालिङ नगरपालिकालाई पेपरलेस बनाउन, स्मार्ट बनाउनका लागि हामीले जुन खालको सिकाइ सिकेका छौँ, यो पहिलो चरणको सिकाइ हो। यसलाई चाहिँ हामी कार्यरूपमै उतार्नका लागि हामीले धेरै यस्ता सिकाइहरू धेरै सिक्नुपर्नेछ। त्यो सिकाइकै माध्यमबाट हामीले चाहिँ नगरपालिकालाई सुशासन कायम गर्ने, नागरिकलाई सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्तता बनाउने र नागरिकले चाहिँ भर्सक हामीले चाहिँ अब यो भित्री रूपमा हुने गलत क्रियाकलापहरूलाई रोक्नका लागि पनि यो विद्युतीय हस्ताक्षरले चाहिँ सहज हुन्छ, सरल हुन्छ। नागरिक जुन ठाउँमा बसेर पनि उसले आवेदन गर्न पाउँछ र नागरिकले चाहिँ आफ्नो सेवालाई चाहिँ कसैसित पनि नठोकिकन आफूलाई आवश्यक पर्ने बेलामा चाहिँ त्यो जुन उसलाई लिन पर्ने सुविधा हो त्यो प्राप्त गर्न सक्छ। यसमा चाहिँ वालिङ नगरपालिका प्रतिबद्ध भएर अगाडि बढेका छौँ। यसमा चाहिँ हामी कार्यान्वयन गरेर छाड्नेछौँ।
नगरले विद्युतीय हस्ताक्षरको लागि जनप्रतिनिधि तथा कर्मचारीहरू सबैलाई व्यक्तिगत रूपमा क्रिप्टो टोकन उपलब्ध गराएको छ, जसले गर्दा विद्युतीय हस्ताक्षर लागू भएपछि कुनै पनि सेवाग्राही कार्यालयको समयमा मात्र नभई जति बेला पनि सेवा लिन सक्नेछन्। विद्युतीय हस्ताक्षर लागू भएपछि नगरपालिका तथा वडा कार्यालयहरूमा रहेका पुराना फाइलहरूलाई डिजिटलाइजद्वारा कानुनी मान्यताबाट विद्युतीय हस्ताक्षर गरी अभिलेख राख्न सकिने भएकाले पनि यो पद्धति विश्वसनीय रहेको छ। निर्भीक नारायण भुर्तेल, वालिङ, स्याङ्जा। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।